अर्को ग्रामर रहेको छ चुमोरिदा भन्ने ग्रामर। हामीले यो एन फोरमा पनि पढेको हुन्छौँ, एन थ्रीमा पनि बोलीचालीमा धेरै नै सुनिरहेको हुन्छौँ है त। चुमोरिदाको एक्ज्याक्टली मिनिङ अर्थ नेपालीमा सेन्टेन्सहरू बनाएर हेरौँ, आउन सुरु गरौँ। चुमोरिदा एन थ्रीमा राखिएको छ यो ग्रामरलाई। तपाईँले देख्न सक्नुहुन्छ। ग्रामर स्ट्रक्चर हेर्नु, यो व्याकरण प्लेन फर्मसँग प्रयोग गरिन्छ है। सबै क्रिया, एक्जेक्टिभ, नाएक्जेक्टिभ, नाउनहरू सबैलाई चाहिँ हामीले प्लेन फर्ममा ल्याउने अनि चुमोरिदा। अब नेपाली अर्थ के हुन्छ त हेर्दाखेरि यस्तो ठानेको छु वा यस्तो महसुस गरेको छु भन्ने अर्थ हुन्छ। यसले वास्तविकता जेसुकै भए तापनि बोल्ने व्यक्तिले भने आफूलाई त्यस्तै लागेको वा आफूले त्यस्तै महसुस गरेको कुरा बुझाउँछ। साधारण योजना प्लान बुझाउने चुमोरी भन्दा यो अलिक फरक छ। साधारण त्यो योजना र प्लान बुझाउने चुमोरी हुन्छ, त्योभन्दा यो चाहिँ अलिकति फरक रहेको हामीले देख्न सक्छौँ। जस्तै प्रयोग गर्ने तरिका, बोल्ने व्यक्तिलाई आफ्नो बारेमा केही कुरा चासो लाग्छ तर अरूलाई नलाग्न सक्छ भने यो व्याकरण प्रयोग हुन्छ। यसलाई कहिलेकाहीँ अरूको आलोचना गर्न पनि प्रयोग गरिन्छ। जस्तै तिमीले त सफा गरेको ठानेको छौ तर भएको छैन। उसले सफा गरेको छु भनेर उसले आफूले चाहिँ सफा गरेको ठान्छ तर वास्तवमा सफा भएको छैन। मुख्य कुरा हेर्ने हो भने चाहिँ हामीले यो व्याकरणले मेरो विचारमा वा मेरो भावना अनुसार चाहिँ यस्तो हो भन्ने भाव दिन्छ। यसमा बोल्ने व्यक्तिको व्यक्तिगत दृष्टिकोण बलियो हुन्छ। ल हेर्नुहोस्, अब यति भन्दैमा तपाईँले यो चुमोरिदाको सबै कुराहरू बुझिसक्नु हो भन्ने हुँदैन। अब तपाईँले चाहिँ तल गएर अझै हेर्नुपर्ने हुन्छ सेन्टेन्स है त। सेन्टेन्समा हेर्ने हो भने वातासी वा कोतोसी नानाजिउ नानासाई देशगा मादा मादा अनि के भनेको छ त खावाई चुमोरी देश भनेको छ, वाखाई चुमोरी देश भनेको छ है। भनेपछि चाहिँ यहाँ के भयो, म यो वर्ष 77 वर्षको भएँ तर अझै पनि आफूलाई जवान नै ठान्छु। आफ्नो पर्सपेक्टिभ चाहिँ के हुन्छ, बलियो हुन्छ है त। अरूलाई जे लाग्यो त्यो चासो भएन है त। ल ओके, अर्को हेर्ने हो भने चाहिँ जिबुन देवा इसो केनमेई अनि दौर्योकु सीता चुमोरिदागा केखागा देनाकात्ता भनेर भनेको छ। आफूलाई त एकदमै मेहनत गरे जस्तो लागेको थियो तर नतिजा राम्रो आएन भन्ने खालको केसमा भयो। अर्को हेर्नु भने ज्यौदान चुमोरी दे इत्ता नुनि अनि आइते हो ओकोते ए ओकोरा से सिमात्ता, ओकोरा सेते सिमात्ता भन्ने भयो। मैले त ठट्टा गरेको ठानेर भनेको थिएँ, ऊ त उल्टै रिसायो, उसलाई त उल्टै रिस उठेछ भन्ने खालको कुराहरू गर्न सक्यो है त। अर्को छ खागिगा खाकेदा चुमोरी दात्तागा के भयो त गाई स्युचु सितारा आइते हिता भनेर भनेको छ। साँचो लगाएको ठानेको थिएँ तर बाहिर निस्किँदा त खुल्लै पो रहेछ। यसरी आफ्नो पर्सपेक्टिभ चाहिँ हो जस्तो लाग्छ तर वास्तवमा चाहिँ हुँदैन होइन। खारे वा पुरोनो अनि खासिउनी नात्ता चुमरी दे उताउ उतातेरु। उसले चाहिँ आफूले आफूलाई चाहिँ के ठान्छ त, ऊ चाहिँ एकदमै प्रो हो म गायक जस्तो लाग्छ तर वास्तवमा त्यस्तो चाहिँ हुँदैन। उनी आफूलाई प्रोफेसनल गायक ठानेर गाइरहेका छन् यसरी भन्ने हो। अब चुमरी दाको कुरा तपाईँहरूले बुझिसक्नुभयो। आफ्नो पर्सपेक्टिभबाट चाहिँ यो बलियो रूप देखाउँछ भने वास्तवमा चाहिँ त्यो कुराहरू चाहिँ हुँदैन। यो कति बेला प्रयोग गरिन्छ भन्दा सबै प्लेन फर्ममा चाहिँ चुमरी देशको प्रयोग गर्ने गरिन्छ। हस् त नमस्ते, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नु होला। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ च्यानल र पेजलाई सब्सक्राइब र फलो गर्न चाहिँ नबिर्सिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। हस् त धन्यवाद।